नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु आफ्नो गर्लफ्रेन्ड या आफ्नो श्रीमतीको मोबाइल फोनमा कुनै पनि ओटिपी पिन बिना तपाईले उस फोनको टोटल इन्फर्मेसन या त्यो फोनको कल डिटेलहरू आफ्नो मोबाइल फोनमा पर्मानेन्टली रूपमा हेर्न चाहनुहुन्छ भने आज तपाईहरुको लागि एउटा यस्तो सेटिङको बारेमा जानकारी गराउँदैछु। यदि तपाईले आफ्नो श्रीमती या आफ्नो गर्लफ्रेन्डको मोबाइल फोनमा यो सेटिङलाई इनेबल गर्नुहुन्छ भने तपाईले धेरै आसान तरिकाले पर्मानेन्टली रूपमा त्यो मोबाइल फोनको टोटल इन्फर्मेसन आफ्नो मोबाइल फोनमा हेर्न सक्नुहुनेछ। आउनुहोस् साथीहरु, आज तपाईहरुलाई कसरी आफ्नो श्रीमती या आफ्नो गर्लफ्रेन्डको मोबाइल फोनमा यो सेटिङलाई इनेबल गरेर पर्मानेन्टली रूपमा त्यो मोबाइल फोनको टोटल इन्फर्मेसन आफ्नो मोबाइल फोनमा कसरी हेर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। अब तपाईले आफ्नो गर्लफ्रेन्ड या आफ्नो श्रीमतीको मोबाइल फोनको टोटल कल हिस्टरी बिना ओटिपी पिन बिना तपाईले आफ्नो मोबाइल फोनमा हेर्नका लागि सबैभन्दा पहिला आफ्नो मोबाइल फोनको प्ले स्टोरमा जानुहोस् र तपाईले यो एप्लिकेसनलाई आफ्नो श्रीमती या आफ्नो गर्लफ्रेन्डको मोबाइल फोनमा इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि तपाईले यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। ओपन गर्दा तपाईले यो एप्लिकेसनले मागेका सबै पर्मिसनहरूलाई एलाउ गर्नुहोस्। एलाउ गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा यस्तो इन्टरफेस आउनेछ। यो एप्लिकेसनको माध्यमबाट तपाईले गर्लफ्रेन्डको मोबाइल फोनमा रहेको एसएमएस, कन्ट्याक्ट, कल लग, क्यालेन्डरहरू, कल रेकर्डिङहरू, पिक्चरहरू तपाईले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा हेर्न सक्नुहुनेछ। अब तपाईले यिनी सब चिज आफ्नो मोबाइल फोनमा हेर्नको लागि तल गुगल ड्राइभमा क्लिक गरिसकेपछि तपाईले एलाउको बटनमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईले आफ्नो इमेल एड्रेसबाट लगइन गर्नुपर्ने हुन्छ र तपाईले आफ्नो मोबाइल फोनमा जुन इमेल एड्रेस तपाईले युज गर्नुहुन्छ तपाईले त्यो इमेल एड्रेसलाई तपाईले यहाँनिर कनेक्ट गर्नुहोला। कनेक्ट गरिसकेपछि तपाईले यहाँनिर यो एप्लिकेसनले मागेका सबै पर्मिसनहरूलाई एलाउ गर्नुहोला। अब तपाईले यहाँनिर सबैभन्दा पहिला ध्यान राख्ने कुरा तपाईले आफ्नो गुगल आइडी जुन पर्मानेन्टली रूपमा युज गर्नुहुन्छ आफ्नो मोबाइल फोनमा कनेक्ट भएको गुगल आइडीले नै यहाँनिर गुगल ड्राइभमा कनेक्ट गर्नुहोला। कनेक्ट गरिसकेपछि तपाईले अब यसको लागि माथि दिएको थ्री डटमा क्लिक गर्नुहोला र तपाईले सेटिङको अप्सनमा क्लिक गर्नुहोला। अब तपाईले सेकेन्ड अप्सनमा रहेको सेटिङलाई एडिट गर्नुहोला र अब तपाईले यहाँनिर यस्तो देख्न सक्नुहुनेछ। अब तपाईले तल दिएको एसएमएसमा क्लिक गर्नुहोला। तपाईले यसलाई एलाउ गर्नुहोला। यहाँनिर दिएका यिनी सबै पर्मिसनलाई तपाईले एलाउ गर्नुपर्ने हुन्छ र तपाईले यहाँनिर सबै पर्मिसनलाई एलाउ दिनुहोला। र यति गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। अब तपाईले यहाँनिर कति दिनमा या कति टाइममा तपाईले एसएमएसको ब्याकअप चाहनुहुन्छ तपाईले एभ्री डेमा तपाईले क्लिक गर्नुहोस्। तपाईले सबै यहाँनिर एभ्री डेमा क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि तपाईले यहाँनिर कल रेकर्डिङ पनि एभ्री डेमा राख्नुहोस्। यति गरिसकेपछि तपाईले तल आउनुहोस् र अब अटो अपलोड सेटिङ रहेको छ, तपाईले यसलाई ओके गर्नुहोस्। ओके गरी अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डिलिट आफ्टर अपलोड भनेर दिएको छ। तपाईले यो अप्सनलाई ओके गर्नुहोस्। अप्सनलाई ओके गरिसकेपछि तपाईको श्रीमतीको मोबाइल फोन या गर्लफ्रेन्डको मोबाइल फोनको टोटल इन्फर्मेसन तपाईको गुगल आइडीमा अपलोड गरिसकेपछि यो एप्लिकेसनले अटोमेटिक त्यो फाइललाई डिलिट गर्नेछ। यति सेटिङ गरिसकेपछि तपाईहरु पुनः ब्याक जानुहोस्। पुनः ब्याक आइसकेपछि अब तपाईले यो एप्लिकेसनको माध्यमबाट धेरै आसान तरिकाले आफ्नो गर्लफ्रेन्ड या आफ्नो श्रीमतीको मोबाइल फोनको टोटल इन्फर्मेसन तपाईले धेरै आसान तरिकाले हेर्न सक्नुहुन्छ। र अब तपाईले तल देख्न सक्नुहुन्छ यहाँनिर तपाईलाई ब्याकअप अलमा क्लिक गर्नुहोस्। ब्याकअप अलमा क्लिक गरिसकेपछि तपाईले ओके गर्नुहोस्। यति गरिसकेपछि तपाईले यहाँनिर यस्तो देखाइनेछ र सेन्ड टु तपाईले गुगल ड्राइभमा ओके गर्नुहोस्। यति गरिसकेपछि तपाईले ओकेको बटनमा क्लिक र अब तपाईहरु आफ्नो मोबाइल फोनमा रहेको गुगल आइडीलाई ओपन गर्नुहोस्। गुगल आइडीलाई ओपन गरिसकेपछि तपाईले आफ्नो मोबाइल फोनमा एउटा गुगल ड्राइभको अप्सन पाउनुहुन्छ। गुगल ड्राइभलाई ओपन गर्नुहोस्। र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा यस्तो अप्सन आउनेछ जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। अटो कल रेकर्डिङ रहेको छ। तपाईले ब्ल्याक बक्स दिएको छ। तपाईले एसएमएस एन्ड कन्ट्याक्ट ब्याकअप भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईको गुगल ड्राइभ भनेर कनेक्ट गरिसकेपछि तपाईको गुगल ड्राइभमा यिनी अप्सन आउनेछ र अब तपाईले एसएमएस एन्ड कन्ट्याक्ट ब्याकअपमा क्लिक गर्नुहोस् र तपाईले पुनः लगइनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको श्रीमती या गर्लफ्रेन्डको मोबाइल फोनको कल डिटेलहरू तपाईले यहाँनिर आइसकेको छ र तपाईले यसलाई हेर्नको लागि यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईको श्रीमती या तपाईको गर्लफ्रेन्डको मोबाइल फोनको टोटल कल डिटेलहरू यहाँनिर आइसकेको छ। तपाईको श्रीमतीले को कोसँग कति कति कुरा गर्दछ भनेर तपाईले यसको माध्यमबाट धेरै आसान तरिकाले बिना ओटिपी पिन बिना तपाईले जान्न सक्नुहुनेछ।